दर्शकबिन, यति बेला यो भद्रकालीको यो मन्दिर नजिकै सुरक्षा घेरा, सुरक्षा अवस्था कडी कडाउ देख्न सक्छौँ। प्रदर्शनकारीहरू यति बेला शान्ति पाटिकाबाट सिंहदरबारको बाटो तय गर्दै हुनुहुन्छ भने यति बेला सुरक्षा घेराउ यहाँ एकदमै निकै कडी कडाउ देख्न सक्छौँ। सुनसान देख्छौँ यति बेला हामी यो टुडीखेल परिक्रमा, टुडीखेल पेरिफेरीको यो सडक यति बेला यो प्रदर्शनले गर्दा, यो आन्दोलनले गर्दा पुरै शून्य भएको छ। कुनै ठाउँमा भने अस्तव्यस्त जाम छन्। यति बेला काठमाडौँका धेरै ठाउँहरूमा यति बेला जाम छन् यो आन्दोलनले गर्दा। आन्दोलनमा यति बेला सहकारी पीडित, मिटरबाजी पीडित, भ्रष्टाचार विरुद्धका युवाहरूको आवाज यति बेला सँगै एउटै सङ्गठनबाट, एउटै सङ्गठन भएर शान्ति पाटिकाबाट सिंहदरबारतर्फ आजको यो उहाँहरूको र्याली आउँदैछ र यहाँको अवस्था भने यति बेला सुनसान छ।
प्रहरीलाई हामीले संयमताका साथमा भनेका छौँ र हरेक हाम्रा युवा साथीहरूलाई, हरेक सहकारी पीडितलाई हामीले भनेका छौँ, तपाईँहरू जबरजस्ती नगर्नुहोस् भनेका छौँ। हामीले प्रहरीले दमन गर्यो भने राम्रो हुनेवाला छैन।
यसो हुँदाखेरि अपाङ्ग अशक्तलाई भेट्यो भने प्रहरीले पनि कुट्ने रहेछ।
प्रहरीको यहाँ दमन देख्न सक्छौँ यति बेला।
पढाउँला पोसाउँला भनेर राखेको पैसा हो। हामीले छोड्नेवाला छैनौँ। यिनीहरूले छातीमा गोली हानोस् तर हामी छोड्नेवाला छैनौँ। यो भ्रष्टाचारीहरूको संरक्षण। पुलिसले मलाई दुई लात्ती हानेको, पुलिसले दुई लात्ती हानेको, पुलिसले दुई लात्ती हानेको। हामी घर फर्दैदैन, हामी रोडमै मर्छौँ। यदि नेपालमा नेपालको मूल कानुन संविधानको आधारमा बनेका ऐनमा बनेका यी नियमहरूले हामीलाई पनि सरकारले न्याय दिन्छ भने हामी कसैको विरुद्धमा लड्न आएका होइनौँ, कसैलाई हराउन कसैलाई लखेट्न आएका पनि होइनौँ। सिर्फ हामीले आधी पेट खाएर आधी पेट खाने पैसा जम्मा गरेका, किनकि वृद्ध अवस्थाको लागि हामीलाई औषधि उपचार हुन्छ, हाम्रो बालबच्चालाई पढ्नको लागि, विदेश रोजगारीको लागि प्लेन टिकट हुन्छ भनेर राखेको पैसा आज सरकारले तिनै ठग सञ्चालकहरूसँग मिलेर यो पैसा खाएर चाहिँ हामीलाई आज प्रशासन पठाएर लठीचार्ज गर्न लगाएर ढुङ्गा मुढा गर्न लगाएर लखेट्दैछ। तर हामी आज एक एक सहकारीको एक एकजना मात्रै आएका छौँ, तर प्रत्येक सहकारीबाट प्रत्येक बचतकर्ता यहाँ आए भने हामी सरकारलाई अवश्य लखेटेर हामी अधिकार हाम्रो हातमा लिनेछौँ, लिनेछौँ, लिनेछौँ।
लडेर हामी नै आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरो युवाहरूले राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चित्त बुझ्दो नभएर आज विदेश हुनुपर्ने बाध्यता छ। आज अर्को कुरा म के भन्न चाहन्छु भने भर्खरै मात्र यो देशका शासकहरूले सुरक्षाकर्मीलाई उनीहरूले के सोच्छन्, आफ्नो दास सोच्छन्। यो दासीपनाबाट बन्द गराउनुहोस्। अब तपाईँ हामी मिल्नुपर्छ। यिनीहरूले जसरी तपाईँको प्रमुखलाई जसरी जिब्रो थुन्छु भन्ने आँट गरे, त्यसरी अब तपाईँहरूले पनि जनताको छातीमा गोली होइन, जनताको शरीरमा लट्ठी होइन, अब तिमीहरूको छातीमा गोली र तिमीहरूको शरीरमा भाटा बर्साउँछौ भनेर त्यतातिर फर्किनुहोस्। अनि मात्र यो देश बन्छ। हो कि होइन साथीहरू? अनि मात्र बन्छ देश। देश बनाउनका लागि तपाईँ हामी एकबद्ध हुनुपर्छ। एउटै
सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, जनता।
अब जाग्दैछन्।
एउटा बाक्समा त्यो प्रतिवेदन बन्द गर्ने बाहेक अरू केही काम हुँदैन यो देशमा। उल्टो तलब भत्ता दिनका लागि आफ्ना कार्यकर्ता पाल्नलाई यो देशमा समिति बन्छ साथी, हो कि होइन ल भन्नुहोस्। त्यसैले अब भ्रष्टाचारीहरू लखेट्नुपर्छ।
माहौल देख्न सक्छौँ, यो माहौल यहाँ देख्न सक्छौँ।
सबैजना हात हालिदिनु, हात नहालियोस्, हात अन्याय नहोस्।
यति बेला
हात हाल्यो भने, आज हात हाल्यो भने राम्रो हुँदैन। हामी माथि
पक्कै पनि यति बेला अवस्था
शान्त हुँदैछौँ, हामी शान्त होइन। भ्रष्टाचारीहरूलाई कारवाही, भ्रष्टाचारीहरूलाई हामी यहाँ गर्दैछौँ। भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन यहाँ। ओ सबैजना शान्त हौँ, सबैजना
पक्कै पनि
सबैजना शान्त हुँ। ए साथी हो, अब माइती घर हिँडौँ, माइती घर ल। ए साथीहरू माइती घर हिँडौँ, माइती घर ल, सबैजना माइती घर। शान्त शान्त रहौँ। ए एकछिन एकछिन है, एकछिन एकछिन छ जस्तो यहाँ एकछिन एकछिन।
यति बेला सिंहमहरू, राष्ट्रको सिंहम, यति बेला राष्ट्रको सिंहमहरूलाई यहाँ देख्न सक्छौँ।
हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। सहकारीको पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, समग्र वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। वित्तीय पीडितलाई न्याय दे, सहकारीको बचत रकम फिर्ता गर, सहकारीको बचत फिर्ता गर। हामीलाई थाक्ने छुट छैन। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके भन्छु, तपाईँहरू सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
दर्शकबिन, यति बेला देख्न सक्छौँ यो भद्रकालीमा प्रदर्शनकारीहरू सिंहदरबार जाने छिर्ने भन्दै।
हातपात गरेका छन्।